दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म फेरि पनि आइसकेको छु ठ्याक्कै यो गोलघरमा बनिराखेको ड्रेनको यो उमा छु। अहिले हाम्रो यहाँ एकजना स्थानीय दिदी हुनुहुन्छ। नमस्कार दिदी,
नमस्कार।
के छ त तपाईँहरूको अगाडि चिरिच्याट्टै ड्रेन बनिसकेको छ, यति छिटो हुन्छ होला जस्तो लाग्छ लाग्थेन तपाईँलाई?
ठिकै छ। खै यस्तो त हुन्छ जस्तो त सोचेकै थिएन, नसोचेको काम भयो। ठिकै छ, राम्रो गर्नुभयो हाम्रो मेयर साहेबले। अब पहिला त हामीलाई तरास थियो होइन, खोला आउँथ्यो, खोला बाढी आउँदाखेरि अब अहिले चाहिँ यो पार्क बनेपछि हामीलाई धेरै ढुक्क भयो। अनि अब पार्क पनि बन्यो, अनि अहिले ड्रेन पनि बन्यो, राम्रै छ, राम्रो भयो।
हिजो त रातभरि काम गर्नुभएछ तपाईँहरूले,
हामी गऱ्यौँ त बेलुका।
किन यति साह्रो तपाईँहरूलाई पनि अहिले त पछिल्लो समयमा रात पनि अब 10 पनि नबज के अरे 10 रातिको 10 बजे रातिसम्म पनि नभनिकन।
होइन, अब 10 बजीसम्म, 10 बजी अब आएर हातखुट्टा धुँदा ओर्दा यताउता गर्दा 11 बज्यो। फेरि पानी आयो, पानी सानी भरियो, यताउति लागियो पनि ठिकै भयो। हामीलाई खुसी छ अब, किनभने हाम्रो गाउँ, आफ्नो ठाउँ, आफ्नो देश बनाउनु अब हामीलाई बाटो देखाउनु भयो मेयर साहेबले होइन। उहाँले गर्दाखेरि हामीलाई पनि गर्न मन लागिहाल्छ नि। उहाँले गरेको देखेपछि, अब बाटो देखाएपछि त जुन बाटोमा सजिलै बाटो त हिँडिन्छ नि होइन। अब त्यो अप्ठ्यारो बाटो जाइँदैन, जुन फल अलिक गुलियो छ त्यही त चाखिन्छ, खाइन्छ। त्यो अमिलो तितो छ भने त चाखिँदैन, त्यसलाई धरती पनि हानिँदैन, ढुङ्गा पनि हानिँदैन।
भनेपछि अहिलेको फल चाहिँ मिठो छ।
अहिलेको फल चाहिँ मिठो छ र हामीलाई पनि जोस जाँगर चल्यो, सकि नसकी भए पनि सघाइरहेको छु। अब म त सुगर प्रेसर भएको बिमारी पनि छु, औषधि धेरै खान्छु र औषधिकै उसमा काम पनि गर्दैछु कि अहिले। अनि अब म जाँदैछु, अब म नसकेको बापतमा यो भाडा बस्ने भाइहरू पनि आउँदैछु, छोरीहरू आएर पनि सघाउँदैछन्, बेलुका पनि सघाए 9 बजीसम्म।
त्यो बेलुकाको त्यो माहौल हेर्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
अन्त हेर्नु न कस्तो मान्छेले अब मेयर साहबले त्यसरी बाटो देखाइदिनु भयो, मान्छेलाई जोस जाँगर चल्यो, कति उत्साहीसँगले काम गरे होइन, खुसी लाग्यो क्या। निन्द्रा भोक तिर्खा केही नभनिकन काम गर्नु अघि बढिराखेका छौँ हामी सबै नेपाली जनताको मन यसरी नै मिलेर गएको भएदेखि पहिल्यैदेखि हाम्रो देश त पहिल्यै बन्ने रहेछ नि त। तर अब पहिला बन्नु यसरी बाटो देखाउने मान्छे त्यति आए जस्तो लागेन क्या। अहिले चाहिँ अब बाटो देखाइदिनु हो, राम्रै बाटो, र सबैजना भएर अब गऱ्यौँ, गर्दैछौँ।
योभन्दा अगाडिको नेतृत्वहरूले चाहिँ यसरी जनतालाई यसरी डोराएर जनतासँग यसरी काम गर्न किन जानेनन् होला दिदी?
खै अब किन जानेनन्, गर्न चाहिँ अब गर्न खोजेकै हुन्। अब खोला बाढी आउँदाखेरि जाली साली लाउने यताउता खट्न चाहिँ खटेको, तर यति साह्रो चाहिँ भएको थिएन।
यति साह्रो मरिहत्ते गरेन जनताको लागि।
यति साह्रो मरिहत्ते चाहिँ गर्न जनताको लागि अलिक डर तरासै थियो, यो पल्लो बाटोसम्म मिसिन्छ, यो घर सबै उड्छ भन्थ्यो। अनि हामीलाई धेरै टेन्सन थियो। अब यति बनेपछि त किन अब जान्छ। अब मेन कुरो यो अब गोलो घर बनियो, अनि पार्क बन्यो सुरुमा, पार्क बनेपछि गोलो घर बन्यो, अनि हामीलाई त दरबिलो भयो, ढुक्क लाग्यो। झन् यो बनेपछि हामीलाई ढुक्क छ। अब यहाँ गेटहरू पनि बनाउनु अब लाउँदैछु मान्छे होइन। अब आफ्नो
नौलो बस्तीलाई यो गोलघरले चम्कायो भन्छ नि मान्छेले, यो कुरो सत्य हो दिदी?
चम्का हो सत्य हो। पहिला अब यही खोलाको बगर के बसेको, यो के गरेको भन्थे सबैजनाले। तर अहिले गोलो घरले गर्दाखेरि हाम्रो नौलो बस्ती धरानभरको एउटा चिनो राख्नुभयो क्या हाम्रो मेयर साहबले, चिनो घुम्ने डुल्ने आउने होइन, यता बस्ने। अब यो हाम्रो त ठाउँ बन्यो नि त, यहाँ अब मान्छे टाढो टाढोदेखि आउने बस्ने खाने, एकदम शीतल, उँभोबाट हावा पनि बेलुकाखेरि कस्तो सिर्र आउँछ, शीतल छ, बस्ने ठाउँ एकदम राम्रो अब अहिले चाहिँ राम्रो भयो, खुसी लागेको छ।
राम्रो छ।
अब त हामीलाई त किनभने एउटा बास भाडामा बस्दा बस्दा होइन, भाडा तिर्दा तिर्दा नखाने कि अब भाडा तिर्ने कि छोराछोरी पढाउने, धेरै दुःख कष्टमा हामी बस्दै आएका थियौँ। तर अब चाहिँ हामीले छोराछोरी पनि हुर्के, ठाउँ ठाउँमा गरी खाने भए, अब बास बस्ने ठाउँ पनि एउटा भयो, ढुक्क लाग्यो मलाई चाहिँ।
बास बस्ने ठाउँ यहाँ छँदैछ होइन।
बास बस्ने अनुमति छँदै।
अब तपाईँको यो एउटा गुम्ती रहेछ नि, गुम्ती, यो गुम्तीको पनि काम आए जस्तो छ अब।
यसलाई चाहिँ यता फर्काएर यो गुम्ती अब यो केही काम अब भत्काएर फ्यालिदिनु, दाउरा बालिदिनु भन्दै थिए नानीहरूले।
होइन यसको काम आउँछ होला कुनै दिन भन्ने आशा बोकिरहेको थिएँ र मैले आशा बोकेअनुसार मेरो पुरा भयो। के
6-7 वर्ष यो चाहिँ त्यत्तिकै बसेको गुम्ती।
यो 7 वर्ष नै भयो यता बसेको। काठहरू मकिसकेको छ। तल 2 वर्ष भोटे पुलमा होटल चलाएर बसेको, अनि यो चाहिँ ल्याएर यहाँ थन्क्याएको, अनि 7 वर्ष भयो, 7-8 वर्ष। अनि कसै अब छोरी बुहारी कसैले गरेन। गर हुनु त 4 बहिनी छोरी छन्, 2टा बुहारी, 5 छोरी भए, 2टा छोरा, यहाँ गर्नु अह मानेनन्। अब मलाई यो भविष्यमा मेरो यसो पानी बेचेर पनि खान्छु भन्ने आशा बोकिरहेको थिएँ, तर मेरो आशा पुरा भयो। किनभने यता फर्काउँछु, यो बाटो हिँड्नेले पानी त खान्छन्, एउटा चाउचाउ त खालान्, यसो चक्लेट किनेर खालान् होइन। यो आशा चाहिँ मेरो पुरा भयो। किनभने अब जति बुढेसकाल लाग्यो अब काम गर्नु सकिँदैन, रोगी पनि भयो, देश विदेश पनि गइयो, 6-7 वर्ष बसियो विदेशमा पनि।
विदेश पनि जानुभयो?
म साउदी 3 वर्ष बसेँ, अनि अब म ओमानमा 2 वर्ष, कुवेतमा 2 वर्ष, 7 वर्ष बसेर अब आयो।
कुन देश जानुभयो?
छोराछोरी पढाइयो बढाइयो, सम्पत्ति कमाउनु सकिएन, एउटा यसो बास बस्ने डेरा जस्तै बनाइयो।
विदेशमा बस्ने मान्छेले विदेशमा त्यतिखेर दुःख गरेको बेला नेपाल देशलाई हेर्दाखेरि बहुत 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 आफ्नो देशको माया लाग्छ भन्छन्।
माया लाग्छ आफ्नो
कस्तो तपाईँलाई चाहिँ कस्तो अनुभव भयो दिदी?
देशको माया लाग्छ। विदेशमा बसेर यति दुःख र मान्छे यहाँ त 4 छाक 5 छाक खान्छु भन्दा पनि पाइन्छ, उहाँ त अब दाजुभाइहरू दिदीबहिनीहरू जान्छन्। अब हामी त हाउसमा गयौँ, आधी रोटी खाएर अनि एक गिलास पानी खाएर नि रात काटियो। दाजुभाइहरू जान्छन्, अब बासी भात उम्लेको भात खाएर नि दिन काट्नुपर्छ, गनाउने भात भन्नु पर्दैन, पाइएन, खानु पर्यो अर्काको कारण। यहाँ त आफ्नो खुसीले काम गर्नु पायो, आफ्नो खुसीले खान पाइएन। त्यस्तो छ, राम्रो छ। दुःख लाग्छ नि विदेशमा धेरै भोगेर आएको म पनि।
विदेशबाट यता नेपाल फर्केर हेर्दाखेरि बहुत नेपालको माया लाग्छ अरे होइन दिदी?
माया लाग्छ। ए विदेशमा त विदेशीमा गएर अन्त विदेशीको बोली सुन्दा नि पञ्चामृत चाखे जस्तै भयो। किनभने अब त्यति बेला अर्काको देशमा अर्काको भाषा अर्काको कर्म होइन, हाउसमा काम गर्दा अब साथीभाइ कोहीसँग भेट्न न, त्यति बेला त मोबाइलको चलन पनि थिएन, मैले त मोबाइल पनि बोकिनँ।
एउटा नेपालीले अर्को नेपालीलाई भेट्दा चाहिँ अमृत भेटे जस्तो हुन्थ्यो।
अमृत जस्तै भयो। किनभने हामी अब बाहिर थियौँ, मोबाइल सोबाइल पनि थिएन त्यति बेला साउदीमा। अनि के अरे यसो कहिलेकाहीँ पार्टीमा भेट्दाखेरि बोल्दा पनि त्यो साउनीले देख्छ कि नै डरसरी हुन्थ्यो, बोल्न पनि पाइँदैन थियो। र पनि यसो एकछिन बोलो, यस्तो गरेर बिताएर 3 वर्ष बसेर आएको। 2 वर्षको भिसा थियो, तर मेरो साउनीले त बच्चाहरू एकदम हेर्ने राम्रो भनेर मलाई भिसा थपेर राख्यो। तर मेरो कान्छो छोरो बिमारी भएर अनि फर्केर आएँ। अनि त्यतिखेर मेरो श्रीमान पनि खस्नुभयो। अनि फेरि ओमान गएँ। त्यस्तै त्यस्तै भएर बालबच्चाहरू हुर्काएँ, अब आफ्नो आफ्नो तरतिब गरी खाने भएँ।
यसरी नै हर्क साम्पाङ जस्तो 77 जिल्लामा होइन यसरी चाहिँ जनतासँग यसरी सँगसँगै काम गरेदेखि नेपाल देश
हजुर, नेपाल त झिलिमिली भइहाल्थ्यो नि।
झिलिमिली हुन्थ्यो।
हुन्थ्यो।
सबैले यसरी पाखरी चलाउनु पर्यो।
तर अब आँखा देखाइदिनु भएको छ, अब उहाँहरूको नि बुद्धि पलाइसक्यो अब। किन
कतिपय यसरी गरौँ, यसरी गर्दाखेरि देश बन्छ, समृद्धि बन्छ भनिराख्दाखेरि कतिपय मान्छेलाई अझै चित्त बुझ्दैन नि।
चित्त बुझेको छैन। अब कतिले भन्छन् यो पहिला त यो बौलाले के गर्छ होला, के गर्छ होला भन्ने मान्छेहरू पनि छन्, तर नाम तोक्नु हुँदैन। तर अहिले चाहिँ नै बौलाले यस्तो काम गरेर देखाइदिनु भयो होइन। छेउको सियो मादामा पर्छ भने यस्तो पर्नु भएको छ अहिले मेयर साहब। यसरी नै अघि बढेर जानुहोस्। मेयर साहेबले हाम्रो आशीर्वाद, हामी नेपाली सबैको, देश विदेशको पनि होइन, हामी स्वदेशको पनि हामीले रात दिन पनि खटेको पनि छौँ। हामी पाइप तान्नु पनि गयौँ, जाँदैछौँ श्रमदान शनिबार यसो भ्याएको बेलामा, सकेको बेलामा होइन। झन् अब अहिले त हाम्रो घरै अगाडि बन्दैछ, हामी खट्दैछौँ, ठिकै छ।
के भन्छ त टोलवासी अहिले मेयर साहबको बारेमा कस्तो कुरा गर्छन्?
अब पहिला त अब यस्तो गर्छ जस्तो थिएन, अब गऱ्यो भन्छन्, के भन्छन् भन्छन् गर्दो रहेछन्।
गर्दो रहेछ काम चाहिँ भन्छ।
अब हामीले अब उसलाई छोड्नु हुँदैन भन्दैछन्।
अब चाहिँ छोड्नु नहुने मान्छे रहेछ।
छोड्नु हुँदैन। अब किनभने फल चाख्यो नि त, अनि फल चाखेपछि त्यो फललाई त छोडिँदैन नि, त्यो अमिलो पिरोतिर लागिन्छ त। अब स्वाद नपाउनेले पो अब के अरे पहिला स्वादै थिएन, कसरी उ गर्ने होइन। अब अहिले त यसो आँखाले देखियो, जिब्राले चाखियो, अमिलो पिरो छुट्याइयो नि त। अनि यस्तो भएपछि त हामीले त उसलाई त त्यो जुन फल मिठो छ त्यसलाई नै ढुङ्गा हानिन्छ, त्यसैलाई झक्की हानिन्छ। तर उहाँले सही राख्नु भएको छ। यो सहने कामै हो उहाँको, सहनु पनि भएको छ, कामै हो उहाँको। र धन्यवाद होइन, यसरी नै बढेर जानुहोस्। हाम्रो गाउँठाउँ बनाइदिनु भयो। अझै पनि अब यता आउँदी अझै यो पार्कलाई मर्मत गर्नु बाँकी नै छ। यो यतिकै ठेक्काको काम हो। यो दुईवटा पार्टी बन्यो हिजो अस्ति। अब फेरि अझै पनि सरसफाइ बिरुवापात लाउनु बाँकी नै छ अझै। यसरी हाम्रो विकास बन्दै जाँदैछ।
84मा के छ त योजना तपाईँको?
अब 84मा त हामी त उयो, हामीले कहाँ छोड्छौँ र, अब त छोड्दैनौँ नि, नछोड्ने, अब नछोड्ने।
मेयर साहबलाई नछोड्ने। मेयर साहब उठ्नु भएन भने नि त।
उठ्नुहुन्छ नि, किन उठ्नु परेन? हाम्रो जनताको लागि नै उठ्नु पऱ्यो नि होइन, हामी जनताको लागि नै उठ्नु पऱ्यो नि, कहाँ छोड्नै भएन नि। उहाँले त छोड्नै भएन, किनभने अब उहाँ त मन्त्री हुनुहुन्छ, अब
अब मन्त्री हुनुहुन्छ, जनताले पुऱ्याउलान्?
मन्त्री हुनुहुन्छ। पुर्याउँछन्, पुर्याउँछ। यस्तै काम गरिसकेपछि किन पुर्याउँदैन, पुर्याइहाल्छ नि। अब नराम्रो काम गर्नुभएको छैन उहाँले, राम्रै काम गर्नुभएको छ होइन। अब कुर्सी तानातान गरेर, ढुङ्गा हानाहान गरेर चोर्ने, लुट्ने, ढुट्ने, मान्छे मार्ने, काट्ने त्यस्तो काम गर्नुभएको छैन। मान्छे कतिको ज्यान गइरहेको थियो पहिला, अहिले ज्यान त गएको छैन नि, बचाउनु भएको छ नि होइन।
के छ त हर्क साम्पाङले फुट्न कि जुट्न सिकाएको छ त तपाईँलाई के?
होइन, जुट्नु सिकाउनु, फुटाउनु होइन, जुटाउनु भयो। डर सरी हुन्थ्यो, अहिले त डर लाग्दैन। पहिला त डर सरी हुन्थ्यो नि, अब हानेर मार्ने हो कि काट्ने हो कि भन्ने थियो नि त। अहिले त त्यस्तो डर लाग्दैन, के खुसी लाग्छ। नाचगान गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, खुसी छ।
अरू अब अहिले पछिल्लो समय पार्टीका नेताहरूले ए आइदेऊ न मेरो सम्बोधनमा, म सम्बोधन गर्छु, यसो के अरे भेला भइदेऊ, दुई चार पैसा चाहिँ दिउँला, दुई चार गाँस मासु भात खान दिउँला भनेर भनिराख्दा पछि लाग्न छोड्यो नि जनता।
भयो। अब
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
पैसाको पछि मासु भातको पछि लाग्नु छोडिसक्यो, अब लाग्दैन पनि। अब हामी खाइसक्यौँ, अब जति खानु खाइसक्यौँ।
अब खाइँदैन।
अब ऊ ओसोमा जाने, टिप्ने टिप्ने, फुलबारी गोड्ने, आउने, गोड्ने, खाने।
त्यो त त्यही।
रमाइलो त्यतै छ। त्यस्तो बनाइदिनु भएको छ। त्यसो छ, एकदम धन्यवाद छ होइन।
त्यस्तो छ।
हजुरलाई अलि हतार हुन्छ मलाई अहिले।
ल नाम चाहिँ भनिदिनु न तपाईँ।
मेरो नाम त चन्द्रमाया कार्की हो, घर यही हो।
चन्द्रमाया कार्की। हुन्छ दिदी, हस् हस्।
हजारौँ व्यक्तिहरू चिन्ने अवसर पाइयो, नजिकबाट हेर्ने अवसर पाइयो र हामीले मिलेर काम गर्नुपर्छ भन्ने अवसर पाइयो। अब श्रमदान त पहिला पनि त हुन्थ्यो नि होइन, तर पहिलाको श्रमदान भनेको चाहिँ अब आवश्यक पर्दा के आवश्यक पर्यो भने गरिहाल्ने, होइन भने छोडिदिने, त्यस्तो थियो। तर अहिलेको मेयर साहबको अभियान र हामी जोडेका छौँ त्यो अभियान भनेको चाहिँ हाम्रो निरन्तर चल्ने। अब जो जति देशको, अब देशलाई माया नगर्ने त नहोला होइन, तैपनि धेरै थोरै भन्ने हुँदो रहेछ है। अब देशमा केही गर्छु, के मरेर जाँदा केही छोडेर जान्छु भन्ने जो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ जोडिन आउनु भएको छ कि विशेष गरी निरन्तर खट्नु भएको छ देशको लागि।
भनेपछि देशको लागि
मैले पसिना बगाउनुपर्छ, देशले मलाई खोजेको छ भन्ने व्यक्तिहरू चाहिँ जोडिनु भएको छ। र अब हामी चाहिँ देशलाई माया नगर्ने हो र भन्ने क्वेसन आउँछ होइन। देशलाई त माया गर्नुहुन्छ, तर माया गर्दै गर्दा पनि एउटा समाजसँग कसरी चाहिँ अब गोलबन्द भएर जाने, एकबद्ध भएर जाने भन्ने हुन्छ।
त्यो पनि आउँछ।
र अब पार्टी पार्टीको कुरा हुन्छ होइन, अब यो पार्टी आउँदा चाहिँ यति गर्ने, त्यो पार्टी, तर जुनै जो आएको भए पनि राम्रो व्यक्ति आइरहेको बेला चाहिँ सबैजनाले साथ दिउँ भन्ने लाग्छ। सबैजना एकबद्ध भएर अगाडि बढ्यो भने जो पनि आउने त्यही देशै बनाऊ भनेर त आउने हो, हामी चाहिँ देश नबनाउन आएको हो र भन्ने क्वेसनहरू आउँछ। तर त्यति बेला चाहिँ जो आए पनि राम्रोलाई राम्रो भन्न सक्नु पर्यो र जुन राम्रो काम गरिराखेको छ भने साथ सपोर्ट दिनु पऱ्यो कि, घरमा बसेर कमेन्ट गरेर मात्रै हुँदैन। आउनु सँगै गरौँ, सबै मिलेर गरौँ, झगडा होइन, अब ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर गाह्रो लगाउँ, घर बनाउँ होइन, ड्रेन बनाउँ, यस्तो यस्तो कामहरू गरौँ।
बोकेर छैन।
अब धरानमा चाहिँ मैले देखेको कर्सर हुनु अति आवश्यक छ। यदि धरानमा कर्सर उद्योग सञ्चालन आयो भने धरानको बजेटको 60% बजेट बच्छ। किनभने 4000को भ्याट बिल काटिने मिसगिटीलाई 13,000 तिरेर ल्याउनुपर्छ, त्यो त खुद आफैले हो नि त।
ओहो
त्यो पैसाहरू चाहिँ कहाँ हरायो त? बाटोमा आउँदा आउँदै झऱ्यो त, सक्यो त। त्यसको एकको 3 त त्यहीँ रह्यो नि त, 4 तिया 12।
ओहो,
त्यसले गर्दाखेरि अब यस्तो यस्तो कुरामा चाहिँ सरकारले, स्थानीय सरकारले ध्यान दिनुपर्छ। र मेयर साहबले त कुरा उठाउनु भएको छ, तर हाम्रो वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरूको अलिक कुरा नमिलेको अवस्था छ। तर यसमा उहाँहरू एक न एक दिन आउनै पर्छ र एक न एक दिन धरान विकास गर्ने नै हो भने ऋण लिएर होइन, आफूले उद्योग खोलेर चाहिँ सञ्चालनमा ल्याएर अनि यहीँको आफ्नो मेटेरियल चाहिँ चलाउनु पऱ्यो कि। अर्काकोदेखि किनेर चाहिँ त्यही ल्याउनु पर्ने, आफ्नो चाहिँ युज नगर्ने, अनि कसरी चाहिँ विकास हुन्छ त? अर्काको पैसा त गयो त उतै उतै। त्यसले गर्दा 60% बजेट रह्यो भने त कालो भर्ती त छिटो हुने भयो नि त।
पक्कै। र त्यसै गरी अब आज यो फर्माको काम सकिन्छ, भोलि हाम्रो ढलाइ हुनेछ होइन, भनेपछि भोलि सकिन्छ है। र त्यसै गरी अब यो बाटोको काम चाहिँ हाम्रो कहिलेबाट सुरु हुन्छ, यो पनि केही थाहा होला हजुरहरूलाई, थोरै जानकारी पाउन।
बाटोको काम या अब टाइल लाउने कुरा छ। अब यसमा चाहिँ यो समय सकेपछि चाँडै नै हुन्छ, जहाँसम्म चाँडै गर्नुपर्छ भन्नुभएको छ मेयर साहबले, अब चाँडै नै हुन्छ होला, लगातारै हुन्छ।
ए भनेपछि लगातारै हुनेछ,
त्यो अब बर्खा लाग्यो।
भनेपछि एकदम खुसीको कुरा होइन।
अच्छा,
भनेपछि यहाँको बासिन्दाहरूलाई एउटा खुसीको कुरो हो कि ड्रेन सँगसँगै अब बाटो पनि बन्ने भयो, कालो पिच होइन, यहाँ चाहिँ इन्टरलक लगाइन्छ टाइल
यहाँको बासिन्दा टाइल लगाइन्छ र अब यहाँको बासिन्दा त खुसी हुनुहुन्छ नि।
है।
अब लट्री परिरहेछ, चिट्ठा परिरहेछ होइन।
हो,
अब यति भन्दै गर्दाखेरि ए के बोलेको होला भन्ने लाग्छ होला कतिलाई चाहिँ।
भन्ने होला फेरि
तर धरान उपमहानगरपालिकामा चाहिँ 60-40को कुरा छ नि त, 40 त निकाल्नु परेन नि त।
हो, निकाल्नु पर्यो।
जस्तै 30 फुट जग्गा मुख छ भने अब 200-300ले त निकाल्नु पऱ्यो, 9-10 हजार त जान्छ।
हो, जान्छ जान्छ, एकदम
अब 9-10 हजारले त सानो सानो परिवारलाई त एक महिना खान त पुग्छ नि कमसेकम, त्यति भए पनि धेरै राहत हो नि त।
एक मिनट, धेरै राहत भएको छ जस
तर यहाँ त अब काम नगरेर श्रमबाट बन्यो, त्यसले गर्दाखेरि चाहिँ
हो। त्यो भएको हुनाले यहाँको बासिन्दालाई एउटा लट्टी परेकै भनेर तपाईँ भन्नु, खुलेर भन्न सक्नुहुन्छ।
लट्री पऱ्यो खुलेर हो त।
हो
अब यहाँ नभएको पनि 50-60 घर होला यहाँदेखि माथिसम्म।
हो,
10-10 हजार गर्दा नि 5-6 लाख त प्रत्येक घरलाई 10-10 हजारै त पऱ्यो त नि। तर त्यति मात्रै त नहोला, जग्गा लामो पनि छ, हजुर जग्गा पनि जान्छ होइन।
जग्गा पनि जाला,
जग्गा त गयो गयो, अब जग्गा त बाटोले काटेको त गयो नै होइन, तर पनि पैसा पनि त निकाल्नु पर्थ्यो नि त, त्यो त निकाल्नु परेन।
क्यास कतिको समस्या होला, तर नै एक रुपियाँ निकाल्नु परेको छैन होइन, भनेपछि एकदम खुसीको कुरा होइन।
कति समस्या, 1 रुपियाँ निकाल्नु परेन। कतिलाई चाहिँ अब।
जे होस्।
ल दर्शकबिन, यतिखेर यो चाहिँ तीव्र गतिमा काम भइरहेछ। यसरी तपाईँहरूलाई यो पछिल्लो अवस्था। अब यहाँ चाहिँ एकछिनपछि यो के अरे सेटिङको काम हुनेछ। भरैसम्म देखाउन सकिन्छ तपाईँहरूलाई। अहिले चाहिँ म तपाईँहरूबाट अलिकति टाढा हुन चाहन्छु भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई बराबर बिदा हुन चाहन्छु। शुभ दिन, शुभ रहोस्। धन्यवाद।